श्री स्वस्थानी व्रतकथाभित्र कैयौं कथाहरू छन्, तर आज हामी एउटा यस्तो कथामा डुब्न जाँदैछौँ जसले मनै छुन्छ। यो एउटा यस्तो कथा हो जहाँ हामी कठिनाई, भक्ति र अन्त्यमा दैवी कृपाको एउटा गहिरो यात्रालाई निहाल्नेछौँ।
तर कथा सुरु गर्नुभन्दा पहिले एउटा कुरा सोचौँ त, के साँच्चीकै अटुट आस्थाले जीवनभरको दुःख र त्रासदीलाई जित्न सक्ला? यही प्रश्नले नै आजको हाम्रो कथाको सार बोकेको छ।
ल, सुरु गरौँ हाम्रो कथा। र कथाको सुरुवात नै हुन्छ एउटा निकै नै दर्दनाक अवस्थाबाट। कल्पना गर्नुहोस् त, चन्द्रज्योति भन्ने नगरमा शिवशर्मा र गोमा नामका एक ब्राह्मण दम्पति थिए। तर उनीहरूको अवस्था एकदमै दयनीय, चरम गरिबीमा डुबेको। उनीहरूको त्यो जीर्ण झुपडीले नै उनीहरूको दुःखको कथा भनिरहेको थियो।
गरिबी त छँदै थियो, त्यसमाथि गोमा गर्भवती थिइन्। घरमा खानेकुराको नाममा केही थिएन। यस्तो बेला आफ्नो परिवारलाई बचाउन शिव शर्माले एउटा साहसी तर बाध्यतापूर्ण निर्णय लिन्छन्, भिक्षा माग्न परदेश जाने।
उनले आफ्नी श्रीमतीलाई भने, म भिक्षा माग्न परदेश जान्छु है, तिमी आफ्नो ख्याल राख्नु, घर सम्हाल्नु, म एक महिनामै फर्किहाल्छु नि। सुन्दा त आशावादी लाग्छ, तर थाहा थिएन कि यो नै उनीहरूको अन्तिम कुराकानी थियो।
तर शिवशर्मा कहिले फर्केर आएनन्। बाटोमा एकजना वृद्ध दम्पतिलाई सहयोग गर्ने क्रममा फल टिप्न रुख चढेका थिए, तर दुर्भाग्य, हाँगा भाँचियो र उनको त्यहीँ लडेर मृत्यु भयो। हेर्नुहोस् त, एउटा सानो दुर्घटनाले गोमाको सिङ्गो संसारै उजाड बनाइदियो, उनलाई एक्लो र असहाय विधवा बनाइदियो।
अब कथाले एउटा नयाँ मोड लिन्छ र हाम्रो ध्यान अर्को पुस्तामा जान्छ। यो एक छोराको यात्राको सुरुवात हो।
यति धेरै दुःखको बीचमा पनि गोमाले एउटा छोरालाई जन्म दिइन्, एकदमै तेजस्वी, राजलक्षणले युक्त। उनको नाम राखियो नवराज। भनौँ न, त्यो अन्धकारमा एउटा आशाको किरण जस्तै। समय बित्दै गयो, नवराज हुर्किए, तर समाज कहाँ चुप लागेर बस्थ्यो र? खेल्दा हिँड्दा साथीभाइले सधैँ खिसी गर्थे, "ए, तेरो बाबु खोइ?" यही प्रश्नले उनलाई भित्रभित्रै पोलिरहेको थियो र एक दिन उनले आमासँग सत्य जान्ने निधो गरे। अनि उनले आमासँग एउटा वाचा गरे जुन कुनै पनि छोराको लागि निकै ठूलो थियो। उनले भने, छोराको सबैभन्दा ठूलो धर्म भनेकै पिताको उद्धार गर्नु हो। बुबा जीवित हुनुहुन्छ वा बित्नुभयो, उहाँको खबर नलिई म यो घरमा फर्केर आउँदिन। यो उनको कर्तव्यप्रतिको अटल अठोट थियो।
ल, अब नवराजको यही यात्रालाई पछ्याउँ, जहाँ उनले आफ्नो बुवाको बारेमा त्यो दुःखद सत्य पत्ता लगाउँछन्।
लामो यात्रापछि नवराजको भेट संयोगले तिनै वृद्ध दम्पतिसँग हुन्छ, जसले वर्षौं पहिले उनको बुबाको दुर्घटना आफ्नै आँखाले देखेका थिए। यो भेट नै कथाको एउटा टर्निङ पोइन्ट बन्न पुग्छ।
ती वृद्धले सबै कुरा बताए। एकजना मान्छे आफ्नी गर्भवती श्रीमतीका लागि भिक्षा माग्न आएका थिए, तर बिचरा त्यही रुखबाट खसेर मरे। उनको हाडखोर अझै त्यतै कतै होला। यी शब्दहरूले शिवशर्माको दुःखद अन्त्यको पुष्टि गरिदियो। बुबाको अस्तु भेटेपछि नवराजले विधिपूर्वक अन्तिम संस्कार त गरे, तर त्यसपछि उनले एउटा यस्तो निर्णय लिए जसले अन्जानमै उनकी आमाको दुःखलाई झन बढाउनेवाला थियो। उनले सोचे, पहिले केही कमाएर भाग्य बनाएर मात्र आमा कहाँ फर्कन्छु।
अब फेरि कथा गोमातर्फ फर्कन्छ। सोच्नुहोस् त उनको हालत। श्रीमान गुमाइसकेकी थिइन्, अब छोरा पनि हरायो। उनी आफ्नो जीवनकै सबैभन्दा अँध्यारो मोडमा पुगेकी छिन्।
श्रीमानको मृत्यु भयो, छोरो पनि बेपत्ता। गोमा अब संसारमा एक्लो भइन्। उनको दिनरात रुँदै र भौतारिँदै बित्न थाल्यो। उनको दुःखको कुनै सीमा नै रहेन र यही अवस्थाले कथालाई चरमोत्कर्षतर्फ लैजान्छ।
तर भनिन्छ नि, जब दुःखले सीमा नाघ्छ तब कहीँ न कहीँबाट आशाको किरण पनि आउँछ। गोमाको हालतमा पनि त्यस्तै भयो। उनको दुःखको चित्कार स्वर्गसम्म पुग्यो।
स्वर्गलोकमा माता पार्वतीले पृथ्वीमा गोमाको यो हालत देखिन् र उनको मन साह्रै दुख्यो। उनले तुरुन्तै महादेवसँग गएर बिन्ती गरिन्, प्रभु, ती बिचारीलाई सहयोग गर्नुहोस्। यसले के देखाउँछ भने गोमाको दुःख व्यर्थ गएको थिएन।
महादेवले पार्वतीको कुरा सुनेर तुरन्तै सप्तऋषिहरूलाई आज्ञा दिनुभयो। उहाँले भन्नुभयो, पृथ्वीमा जाऊ र गोमालाई दुःखबाट बाहिर निस्कने मार्ग देखाऊ। अनि सात महान ऋषिहरू गोमालाई मार्गदर्शन गर्न आइपुगे।
अब ऋषिहरूले गोमालाई त्यो दुःखको भुमरीबाट बाहिर निकाल्ने उपाय बताउँछन्, एउटा यस्तो पवित्र व्रत जसले उनको सबै दुःख हरण गर्ने प्रतिज्ञा गर्छ।
त्यो उपाय थियो श्री स्वस्थानीको व्रत। यो भनेको एक महिनासम्म चल्ने एउटा विशेष व्रत र पूजा हो जुन देवी स्वस्थानीलाई समर्पित गरिन्छ। मान्यता के छ भने यो व्रतले सबै पाप पखाल्छ र मनले चिताएको कुरा पूरा गर्छ।
ऋषिहरूले व्रत कसरी गर्ने भनेर सबै विधि बताए। पहिलो कुरा, यो पौष महिनाको पूर्णिमाबाट सुरु गर्नुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, मन र शरीर दुवैलाई पवित्र राख्नुपर्छ। दिनदिनै महादेवको पूजा गर्नुपर्छ अनि पूजामा 108वटा रोटी, फूल, अक्षता जस्ता कुराहरू चढाउनुपर्छ। र यो व्रतको सबैभन्दा मुख्य अंश भनेको हरेक साँझ स्वस्थानीको कथा पढ्नु वा सुन्नु हो।
ऋषिहरूले गोमालाई विश्वास दिलाए, यदि तिमीले यो व्रत पूरा मन लगाएर गर्यौ भने तिम्रा सबै दुःख, सबै पीडा मेटिएर जानेछन्। गोमाको लागि यो नै अन्तिम आशाको त्यान्द्रो थियो।
ल, यो कथा त यहाँ सकिन्छ, तर यसले हामीलाई एउटा गहिरो प्रश्नमा छोडेर जान्छ। आखिर व्यक्तिगत दुःख र आध्यात्मिक आस्थाबीच कस्तो सम्बन्ध हुँदो रहेछ? के आस्थाले साँच्ची नै हरेक पीडामा मलहम लगाउन सक्छ त? यो प्रश्नमाथि विचार गर्दै आजको लागि बिदा लियौं।